सेवा सेवा नमस्ते। अनि हाम्रो समिन्द्रा युट्युब च्यानलमा चाहिँ हजुरहरूलाई स्वागत छ। अनि हजुरहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? सबैजना आरामै हुनुहुन्छ होला होइन? सबैजना आफ्नो ठाउँमा बिजी व्यस्त नै हुनुहुन्छ होला होइन? म पनि एकदमै बिजी व्यस्त नै छु भन्नुपर्छ। म चाहिँ राँगा लिएर पनि आइसकेँ होइन खेततिर। अनि खेततिर आउँदा चाहिँ यहाँनिर टक्क मलाई चाहिँ धानबारीमा पस्नु मन लाग्यो होइन, धान हेर्न मन लाग्यो। धान पनि के कतिको पाकेको छ, फलेको छ भनेर चाहिँ म हेर्न पसिरहेको छु होइन। अनि धान पनि अब चाहिँ लगभग लगभग पाक्न आँटिसकेको छ, यहाँनिर पहेँलो हुनु आँटिसक्यो होइन। अब चाहिँ धान काट्ने सिजन पनि आउनु आँट्यो। अनि तपाईँहरूकोतिर के कस्तो छ, पाक्यो कि पाकेन त्यो पनि भन्नु होला कमेन्ट मार्फत होइन। हाम्रोतिर चाहिँ यस्तो भइरहेछ अहिले चाहिँ धान चाहिँ एकदमै अब चाहिँ एक दुई दिनमा चाहिँ एकदमै पहेँलो पुर हुने पर्यो क्या। अब चाहिँ म घरतिर लाग्छु, राँगा पनि मैले अघि बाँधिसकेको छु। अब चाहिँ घरतिर जान्छु म चाहिँ। यस्तै छ हाम्रो गाउँघरतिर चाहिँ। अनि घाम पनि एकदमै चर्किरहेछ होइन, एकदमै अनुहार टल्काइरहेछ घामले, अनि पसिना पनि आइरहेछ हल्का होइन। यस्तै भइरहेछ है आजको दिन चाहिँ एकदमै घाम चर्को भइरहेछ है। धेरै दिन पछाडि दिन चाहिँ खुलिएको छ होइन, अनि घाम पनि टलिक्क टल्किरहेछ। मैले चाहिँ राँगोहरूलाई यहाँ बाँधिरहेको छु होइन, राँगो दुईवटा छ अनि गाई एउटा छ, यहीँ बाँधिरहेको छु। अब चाहिँ म घरतिर लाग्छु। वाह, आज चाहिँ एकदमै दिन सफा राम्रो भएर होला होइन। यहाँनिर हिमाल पनि देखिएको छ होइन। अब मजाले त देखिँदैन होइन, अब टाढै छ। अब हल्का देखेको जति देखाइरहेको छु तपाईँहरूलाई होइन। यो चाहिँ हाम्रो ब्रिज लन्डन हो। ब्रिज लन्डन पनि आज एकदमै राम्रो सफा देखिरहेछ। अनि हाम्रो चाहिँ यो पानी पनि बढिरहेछ अहिले चाहिँ, खोला एकदमै मेची खोला हो यो चाहिँ होइन, एकदमै बढिरहेछ यहाँनिर देख्न सक्नुहुन्छ। मजाले सलललल बगिरहेछ है। ल साथीहरू, म चाहिँ खेतबाट आइसकेँ होइन। अनि म चाहिँ यहाँ बोडी टिप्न आइरहेको छु। बोडी पनि हिजो भर्खर पनि टिपेको, अब आज पनि यसो सिला साङ्लो गर्नु पर्यो भनेर आइरहेको छु यहाँनिर टिप्नलाई होइन। बोडी पनि यस्तै मात्र छ अहिले चाहिँ, हरियोहरू सबै सक्यो राम्रो राम्रो जति। अब तरकारी पकाउनु छ। मैले बिहान दाल चाहिँ पकाएको होइन, दाल पकाएर गएको, अब तरकारी भात पकाउनु पर्ने छ। ल फाइनली साथीहरू, मैले चाहिँ बोडी यति टिपेँ होइन। अनि मसँग इस्कुस पनि छ, इस्कुस पनि मिसाउनु पर्ने छ होइन। यति चाहिँ टिपेँ बोडी। रक्सी पाकेर पनि उत्रिँदैछ यहाँ चाहिँ। म यो इस्कुस र यही बोडी पकाइदिन्छु होइन। यो इस्कुस चाहिँ यसरी किन पानीमाथि राखेको छु भन्दा नि यसको चोप हुन्छ नि त, अनि यो चोप चाहिँ पुरै हातमा लाग्छ। अनि मैले चाहिँ यसरी काटेर यहाँनिर राखेको छु। यसो गर्यो भने चोप जान्छ क्या यहाँनिर, त्यही भएर मैले यसरी राखिरहेको छु। अनि बोडी र इस्कुस चाहिँ पकाउँछु। कालो दाल चाहिँ अघि पाकिसकेको छ, अनि खाना पनि पकाउनै छ मेरो। भोक भोक लागिसक्यो, छिटो छिटो गरेर पकाइहाल्नु पऱ्यो। बिहानै खाने बानी छ नि त हाम्रो, बिहान केही खाँदैनौँ नि त फेरि खाजा साजा, त्यही भएर भोक लागिहाल्छ। यसको त बुटी मात्र हुन्छ, यो पुरै छुट्टिसकेछ। मैले चाहिँ सब्जी केलाई तुलाई गरेर रेडी गरिसकेँ होइन। अब पकाउन बाँकी, पकाइहाल्छु अब। अनि कराई चाहिँ खरिरहेछ होइन, यहाँनिर मसला पड्काइरहेको छु म चाहिँ। अब लगाइदिइहाल्नु पऱ्यो सिमी पनि, सिमी र इस्कुस। मैले चाहिँ अब सबै हालिसकेँ, नुन बेसार खोर्सानीहरू होइन सबै हालिसकेँ। अब चाहिँ छोप्छु। अनि यहाँ यतापट्टि ग्यासमा चाहिँ नानीको खाजा पनि बनाउँदैछु होइन। नानीको खाजा चाहिँ अब यस्तै छ। मैले खाना बसालिरहेको छु होइन। मेरो सब्जीहरू पनि पाक्यो, दाल अघि पाकिसकेको थियो। अब चाहिँ खाना बसाली। अब चाहिँ मैले नानीको टिफिनहरू पनि सबै रेडी गरिसकेँ होइन। अब चाहिँ नानीलाई रेडी गर्नु जान्छु भित्र। छोरा चाहिँ यहाँ मुख धुँदैछ, हात खुट्टा धोएर भित्र छिरायो भनेको त अब भर्खर मुख पो धुँदै रहेछ यो केटा त। छिटो छिटो गर न, जाउँ। ए भयो भयो भयो, जाउँ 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 भित्र। छोरो चाहिँ रेडी भइसक्यो, अब जाने हामी बाहिर बस पर्खनु है। समीप ल लुगा लगाउ छिटो। यस्तो पिर हुन्छ क्या बिहान त, आम्मामा, धौ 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 पऱ्यो क्या मलाई अघि एकछिन उसको खाजा के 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 के। आज पनि हामी चाहिँ बस पर्खिरहेछौँ होइन, यहाँनिर
हामी फेरि पनि आइसक्यौँ।
हेर्न छैन पैसा छैन।
बस पर्खिरहेछौँ। बस चाहिँ किनभने 2-3 दिन भयो नि ढिलो आउनु थालेको,
बिग्रेको छ अरे कि एउटा गर्ने, त्यही भएर अहिले भर्खर इन्फर्म भयो।
बिग्रेको भएको कारणले चाहिँ ढिलो आउनु थालिसक्यो। 10 बजिसक्यो आज चाहिँ है।
हो नि।
हेन्सीका बेबी त फेरि क्युट हो नि हाम्रो हेन्सीका बेबी त एकदम राम्री क्या, राम्री हाम्रो गाउँकै होइन, गाउँकै गोरी राम्री नि हेन्सी, हो कि होइन हेन्सी भन त?
राम्री हो हेर्छ क्या, हो भने नि। यता पनि देखाउनु न जखमलेलाई पनि।
केटाहरूलाई तिर चाहिँ अब के गर्नु है, दाउराको दुःख छ, त्यही भएर यस्तो पत्कर पनि बाल्छौँ हामी चाहिँ होइन। अनि यो पत्करले नै चारो पकाउँदैछौँ। अनि हाम्रो मामाले चाहिँ पुरा आगो लगाइराख्नु भएको छ होइन। चारो चाहिँ अघि रक्सी उतार्नु भयो, अनि त्यसपछि यो चारो पाक्दैछ। यस्तै पत्करहरूले पकाउनुपर्छ, दाउराको समस्या त्यस्तै छ है मामा। म चाहिँ फेरि पनि खेत आइसकेँ होइन। किन आएँ भन्दा चाहिँ म चाहिँ टक्कसँग यहाँको घाँस काट्न, अनि त्यसपछि राँगा सार्न। आज चाहिँ घाम एकदमै ट्रिक्क टल्किरहेको छ, त्यही भएर राँगा सार्न, राँगालाई पानी खुवाउन, आल खेलाउन चाहिँ आइरहेको छु फेरि पनि म चाहिँ होइन। अगाडि घाँस काट्छु अनि मात्र राँगा सार्छु क्या। टक्क अहिले चाहिँ 11:30 भइरहेछ, 12 बज्न आँटेको छ। अब 12 बजी चाहिँ झन् घाम चर्किन्छ नि त, त्यही भएर 12 बजीतिर चाहिँ राँगाहरूलाई आल खेलाउँछु। अहिले चाहिँ घाँस काट्छु। अब चाहिँ म चामल केलाउँदैछु होइन, घाँसबाट पनि आइसकेँ अघि नै। अनि चामल केलाउन गइरहेको छु होइन। चामल पनि नकेलाइकन यत्रो यत्रो ढुङ्गा हुन्छ क्या, देख्नु भएको छैन होला होइन, यत्रो यत्रो ढुङ्गा हुन्छ। त्यही भएर केलाएर खानु पऱ्यो है। म चाहिँ सारेर आउँदा ओर्दा होइन एकछिन यताउता के के गर्दा गर्दै अब फेरि जाने बेला भइहाल्यो क्या। अब जानुपर्छ फेरि म चाहिँ राँगामै, राँगा हेर्नु नै जानुपर्छ, लिनु भनौँ न। अब 3 बज्नु आँट्यो नि त। फाइनली चामल चाहिँ यति नै केलाएँ होइन, किनभने अब मेरो टाइम छैन, त्यही भएर मैले थोरै थोरै केलाइरहेको छु। अब टाइम भएको बेला एकैचोटि अलिक धेरै केलाउने हो होइन। कुनै बेला त चुल्हा लिप्नु पनि धौधौ पर्छ हो। अघि नभएर अहिले म त 3 बजीतिर चुल्हा पनि लिपिरहेको छु है। चामल सामल केलाइसकेँ अनि चुल्हा लिपिसकेँ। म चाहिँ फेरि पनि खेत आइसकेँ होइन। अनि राँगाहरू चाहिँ यहाँ चर्दैछन् होइन। मैले चाहिँ राँगाहरू छोडेर त्यता हालिदिएको थिएँ, हाल पनि बस्यो। अनि यहाँनिर चरिरहेछन् राँगोहरू चाहिँ होइन। अब म चाहिँ खेतबारीतिर लाग्छु ल एकैछिन। वा कस्तो दामी देखेको क्या, आम्मामा, धान त्यस्तै होइन, मौसम त्यस्तै, यस्तो दामी, यस्तो खतरा, यस्तो दामी देखिरहेछ नि आज आम्मामा। अनि फेरि घाम चाहिँ भन्नुपर्दा चाहिँ एकदमै टिलिक्क टल्किरहेछ होइन। राई लिम्बूको आँखा त्यसै सानो, झन् घामले त झन् यहाँनिर आँखै चिम्म भइसक्यो, मेरो आँखै चिम्रो भइसक्यो होइन। यस्तै हो, अब के गर्नु होइन, यस्तै हो, भगवान्ले जस्तो दिन्छ त्यस्तैमा अब खुसी हुनु पर्यो होइन। अहिले क्या कति छिटो रात पर्न थाल्यो है साथीहरू। अनि अब दिन छोटो भएको कारणले गर्दा पनि होला होइन, छिट्टै झमक्कै हुने होइन। अब पहिला पहिला चाहिँ कस्तो भने नि, मैले राँगाहरू चाहिँ 5-6 बजीसम्म चराउँथेँ। अहिले चाहिँ अब 4:39 भइसक्यो होइन, 4:39 भयो। अब झमक्कै मतलब अब रात परेको जस्तो भइरहेछ होइन। अब अहिले त 6 बजीसम्म चरायो भने त अँधेरै हुन्छ, त्यही भएर अब म पनि राँगाहरू चाहिँ ऊ यहाँ पर घारीमा छ होइन, त्यो घारीबाट निकालेर चाहिँ अब म पनि घरतिर लाग्छु होइन। अनि जसले पनि हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु भयो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद भन्दै आजको लागि चाहिँ बाई बाई।